आजभोलि लप्सीको सिजनमा यसरी मिठो लप्सीको अचार बनाएर खाने म मात्रै हो कि तपाईहरु पनि हो? यदि तपाईहरुले अहिलेसम्म यसरी बनाएर खानु भएको छैन भने यो रेसिपी भिडियो तपाईहरुको लागि। भिडियो छोटो र मिठो छ, अन्तिमसम्म हेरिदिनु होला। सुरुमा मैले बजारबाट 2 किलो जति लप्सी किनेर ल्याएँ अनि यसलाई एउटा भाँडोमा राखेर सफा पानी राखेर एकचोटि मजाले पखालिदिनु होला। फेरि यसलाई एकचोटि हामीले मजाले बोइल गर्नुपर्ने हुन्छ, जसले गर्दा यसको बोक्राहरू निकाल्न सजिलो होस् भन्नको लागि। बोइल गरिसकेपछि यति सजिलै तरिकाले बोक्रा निकाल्न सकिन्छ। हेर्नुहोस् त, सबै यसरी नै बोक्रा निकालिदिनु होला। अब चाहिँ म यसको लागि सस बनाउन जाँदैछु। एउटा फ्राई प्यान अथवा कराईमा तेललाई हिट गरिदिनु होला। त्यसपछि यसमा मैले भुटेको तिल, सर्स्युम र तोरीको दानाको पाउडर हालेको छु, लगभग 4 चम्चा जति। त्यसैगरी भुटेको जिरा र धनियाँको धुलो पनि 2 चम्चा जति हालिदिनु होला। 1 चम्चा बेसारको धुलो, यसलाई एकचोटि मजाले चलाइदिनु होला। त्यसैगरी लप्सीको बोक्राको माडा पनि हालिदिनु होला। यसले चाहिँ अलिकति बाक्लो बनाउनको लागि।